संसद सञ्चालनका लागि काम दिने सरकारले हो। सरकारले काम नदिई सहज रूपमा सञ्चालन हुन सक्दैन। त्यही कारणले संसद सञ्चालनको दायित्व सत्तारूढ दलसँग जोडिएको हुन्छ। तर अहिले भने सरकारले काम नदिएर होइन, सत्तारूढ दल नेकपा भित्रको गुटबन्दीका कारण सभामुखको उम्मेद्वार तय गर्न नसक्दा झण्डै एक महिनादेखि प्रतिनिधि सभा बन्धक छ। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले आफै सभामुख बन्न इच्छा देखाएकी छन्। उपसभामुख तुम्बाहाम्फे सभामुखको उम्मेद्वार चयन नभई राजीनामा नदिने पक्षमा देखिएकी छन्। तर बाहिरी रूपमा भने नेकपाले उपसभामुखलाई राजीनामाका लागि दबाब दिइरहेको छ।
उहाँले सभामुख हुने चाहना राख्नुभयो र पार्टीले उहाँलाई नै बनाउने निर्णय गर्यो भने पनि इनकेस उहाँले त्यो पदबाट राजीनामा दिएर निर्वाचन प्रक्रिया सुरु गर्नुपर्छ। अहिलेको व्यवस्था त्यो हो। अब यदि उहाँले त्यो नछाड्ने हो र उहाँलाई कायम राख्ने हो भनेदेखि चाहिँ फरक दलको सभामुख ल्याउनुपर्छ। नेकपा फरक दलको सभामुख बनाउने पक्ष अहिले यति बेला तयार भइसकेका छैन।
सत्तारूढ दलका नेताहरूले उपसभामुख तुम्बाहाम्फेले राजीनामा नदिँदा सत्तारूढ दल पनि अनिर्णित हुन पुगेको छ। उपसभामुख तुम्बाहाम्फेले सभामुखको उम्मेद्वार चयन नभएसम्म राजीनामा नदिने स्पष्ट अडान नेकपाका अध्यक्ष द्वय ओली र दाहालसँग राखेकी छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभालाई सत्तारूढ नेकपाले अनिर्णयको बन्दी बनाएको भन्दै आपत्ति जनाएको छ।
संसद चाहिँ नेकपाले बन्धक बनायो क्या। संसद भनेको जनताको सार्वभौम सत्ता सम्पन्न थलो हो। सार्वभौम सत्ता सम्पन्न थलोलाई यति लामो समयसम्म उनीहरूको आपसी खिचतानी र बागभण्डाकै कारण बन्धक बनाउन मिल्दैन। तुरुन्त सदनको काम कारबाही र गतिविधि र प्रक्रियालाई अगाडि बढाइनुपर्छ भन्ने हाम्रो मान्यता हो।
ओलीले पूर्व सभामुख सुभाष नेम्वाङ र दाहालले नेता अग्नि सापकोटालाई सभामुख बनाउन रस्साकसी गरिरहेका छन्। तर पछिल्लो समय प्रधानमन्त्री ओलीले सभामुख कुनै पनि हालतमा पूर्व माओवादीलाई नदिने संकेत गरिसकेको बताइएको छ। सुरुमा पूर्व माओवादीबाट कृष्णबहादुर महरा सभामुख बनेका थिए भने पूर्व एमालेबाट तुम्बाहाम्फे उपसभामुख बनेकी थिइन्। फरक पार्टी र फरक लिङ्गबाट सभामुख र उपसभामुख बन्नुपर्ने संवैधानिक व्यवस्थाका कारण नेकपामा सभामुख चयनको विषय अझै पेचिलो बन्ने नेताहरूको अनुमान छ। सभामुखको अनुपस्थितिमा उपसभामुखले संसद चलाउने स्पष्ट व्यवस्था हुँदाहुँदै पनि संसदलाई बन्दी बनाउनु गैर संवैधानिक भएको विज्ञहरू बताउँछन्।
पहिलो कुरा, संसद भनेको जनताको थलो हो। सरकारको वा प्रतिपक्षको सुविधाको हिसाबमा संसद चल्ने होइन। एक, दुई, सभामुखको रिक्तताको कारणले संसद अवरुद्ध भयो भनिने कुरा नै गैर संवैधानिक छ। सभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ भनेर यो संविधानको धारा 91(4 मा प्रष्ट रूपमा लेखिएको छ।
पुस 4 मा संसदको हिउँदे अधिवेशन सुरु भएपछि पुस 11 गतेबाट सभामुख चयन प्रक्रिया अघि बढाउने भनिएको थियो। तर 16 गते सूचना टाँसेर स्थगित भएको प्रतिनिधि सभाको बैठक आइतबार पुनः माघ 6 गतेसम्मका लागि सारिएको छ।